Hello dear students, welcome to our YouTube channel Unique Study. आजबाट चाहिँ हामी यो गास डाइभर्जेन्स थ्योरम र स्टोक्स थ्योरममा रिलेटेड दुईवटा क्वेसन लेख्छौँ। किन भन्दा यसमा चाहिँ अघिल्लो लेक्चरमा चाहिँ हामीले स्टोक्स ग्रिन्स थ्योरम अनि स्टोक्स थ्योरम र गास डाइभर्जेन्स थ्योरमबाट थोरै नै क्वेसन लेखेका थियौँ र यो दुईवटा चाहिँ अलिक इम्पोर्टेन्ट पनि छ। यसमा चाहिँ हाम्रो फर्स्ट क्वेसन छ Gauss divergence theorem. Gauss divergence theorem verified गर्नु भनिएको छ र यसमा चाहिँ के छ भन्दा एफ भेक्टर भनेको हाम्रो कति छ 2x minus z I cap plus x square y j cap minus x z cube k cap छ र यसलाई चाहिँ हाम्रो रिजन कति दिएको छ x is equal to 0 to 1, y is equal to 0 to 1, z is equal to 0 to 1 हुन्छ। अब यसमा के हुन्छ भन्दा एउटा सेन्ट्रोइड पोइन्ट हुन्छ, त्यो पोइन्टबाट के हुन्छ भन्दा एउटा चाहिँ x is equal to 0 चाहिँ नेगेटिभ डाइरेक्सनमा र x is equal to 1 चाहिँ पोजिटिभ डाइरेक्सनमा हुन्छ। त्यसको बारेमा चाहिँ म अब डिस्कस गर्छु। जस्तै यसमा चाहिँ के हुन्छ भन्दा बाई गास डाइभर्जेन्स थ्योरम हाम्रो के हुन्छ, हाम्रो गास डाइभर्जेन्स थ्योरम के छ भन्दा surface integral of F dot n cap ds is equal to triple integration of nabla dot F vector dB हुन्थ्यो। यसलाई चाहिँ भेरिफाई गर्नु छ। पहिला यसको भ्यालु निकाल्छौँ अनि यसको भ्यालु निकालेर इक्वल गर्छौँ। पहिला चाहिँ यसको भ्यालु निकाल्छु मैले बाई भोल्युम इन्टिग्रल। यसलाई चाहिँ भोल्युम इन्टिग्रल गऱ्यो भने के हुन्छ हाम्रो भोल्युम इन्टिग्रलबाट triple integration of B nabla dot F vector dB। यो गर्दा के हुन्छ भन्दा यसको न्याब्ला डट एफ भेक्टर हाम्रो कति हुन्छ, अब डाइरेक्ट निकाल्न सकिन्छ। भनेको यसलाई एक्ससँग पार्सियल डेरिभेटिभ गर्दा 2 हुन्छ, प्लस यसलाई वाइसँग गर्दाखेरि हाम्रो एक्स स्क्वायर हुने भयो, प्लस यसलाई जेडसँग गर्दा माइनस 3 एक्स जेड स्क्वायर। यो चाहिँ न्याब्ला डट एफ हुने भयो। अब यसलाई गर्दा के हुन्छ triple integration of B 2 plus x square minus 2 x z square dB यो हुन्छ। अब लिमिट एप्लाई गरौँ, भोल्युम कतिदेखि कतिसम्म गर्नु छ। पहिला चाहिँ के हुन्छ भन्दा डिबी भनेको डिएक्स डिवाई डिजेड हुन्छ। पहिला चाहिँ एक्ससँग डेरिभेटिभ गर्ने हो भने, एक्ससँग इन्टिग्रेसन गर्ने हो भने हामीले एक्सको लिमिट राख्नुपर्छ, x is equal to 0 to 1, अनि वाइसँग गर्ने हो भने y is equal to 0 to 1, z is equal to 0 to 1, अनि 2 plus x square minus 2 x z square dx। पहिला डिएक्ससँग गरौँ अनि डिवाई र डिजेडलाई सेम राखौँ। यो गर्दा के हुन्छ z is equal to 0 to 1, y is equal to 0 to 1। यसलाई एक्ससँग गर्दा 2 x plus x cube by 3 minus 2 x square z square by 2, 0 to 1 dy dz as it is। अब 1 राख्दा 0 राख्दा त 0 हुने भयो। अब 1 राखौँ, 1 राख्दा कति हुन्छ यो z is equal to 0 to 1, y is equal to 0 to 1, 2 plus 1 by 3 minus 2 2 cancel हुने भयो, यो भनेको जेड स्क्वायर हुने भयो 1 राख्दा डिवाई डिजेड। वाइसँग राख्दा त यो सबै कन्सट्यान्ट हुन्छ, यसलाई बाहिर निकाल्यो भने के हुन्छ z is equal to 0 to 1, 2 plus 1 by 3 भनेको कति हुन्छ 7 by 3, 7 by 3 minus z square। Dz चाहिँ हाम्रो कन्सट्यान्ट हुने भयो र यसमा चाहिँ अब डिवाईको इन्टिग्रेसन why हुने भयो 0 टु 1। यसमा 1 0 टु 1 राख्दा 1 नै हुन्छ। अब यसलाई गऱ्यो भने के हुन्छ जेडसँग 7 by 3 z is equal to 7 by 3 z minus जेडको power cube by 3, 3 नै हुन्छ, 0 टु 1 हुन्छ। अब यसमा जेड स्क्वायर छ भने हाम्रो के हुन्छ, सरी यहाँ जेड क्युब हो, मैले क्वेसन मिस्टेक सारिन्छु, यो जेड स्क्वायर नै हो, यहाँ 3 जेड स्क्वायर हो, सरी यहाँ त हाम्रो के हुन्छ 3 एक्स जेड स्क्वायर हुने भयो, यो गर्दा 3 हुन्छ, 3 एक्स जेड स्क्वायर, यहाँ पनि 3 एक्स जेड स्क्वायर हुने भयो, किन भन्दा यहाँ 3 एक्स जेड स्क्वायर छ, यहाँ 3 एक्स जेड स्क्वायर, यो 3 बाई 2 हुने भयो, यो भनेको 3 बाई 2 हुने भयो। र यहाँ राख्दा हाम्रो कति हुन्छ, गर्दा गर्दै क्यालकुलेसन मिस्टेक भएछ, त्यसको लागि चाहिँ सरी। यो गर्दा हाम्रो कति हुन्छ 7 बाई 3 जेड हुने भयो माइनस 3 जेड स्क्वायर बाई कति हुन्छ यहाँ 4, 3 जेड क्युब भयो, क्युब किन जेड स्क्वायरको इन्टिग्रेसन 6 हुने भयो। यहाँ चाहिँ कति छ भन्दाखेरिमा 0 टु 1 छ। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने हाम्रो कति आउँछ 7 by 3 minus 3 by 6, यो भनेको हाम्रो कति हुन्छ, 7 14 माइनस 3 बाई 6, यो भनेको 11 बाई 6 आयो।
भोल्युम इन्टिग्रलको भ्यालु हाम्रो कति आयो? 11/6। यहाँ चाहिँ हाम्रो कति हुन्छ? 11/6 आयो। अब यसमा चाहिँ के छ भन्दा यो 11/6 हाम्रो के भयो? भोल्युम इन्टिग्रलबाट आयो। अब हामी सर्फेस इन्टिग्रलबाट गर्नुपर्छ। सर्फेस इन्टिग्रलबाट मैले यता गराउँछु, यो चाहिँ नोट गर्नु होला। यो अलिक लेन्दी हुन्छ यो वाला क्वेसन चाहिँ, त्यही भएर अलिक लेन्दी भयो भने युज गर्नुपर्ने हुन्छ। एक्जाममा नि 7 मार्क्समा सोधिन्छ। अब सर्फेस इन्टिग्रलबाट गर्दा बाई सर्फेस इन्टिग्रल, सर्फेस इन्टिग्रलबाट गर्दा नि हाम्रो के हुन्छ? S F dot n cap ds। अब यसमा चाहिँ के हुन्छ भन्दा एन क्यापको लागि अलग अलग हुन्छ। जस्तै एट एक्सवाई प्लेनमा गऱ्यो भने के हुन्छ? डिजेड चाहिँ 0 हुन्छ, किन भन्दा एक्सवाई प्लेनमा जेड कन्सट्यान्ट हुन्छ, त्यो भनेको 0 हुन्छ। र जेडको भ्यालु चाहिँ के हुन्छ भन्दा एकचोटि 0 लिनुपर्छ, एकचोटि 1 लिनुपर्छ। Z is equal to 0, Z is equal to 0 लियो भने के हुन्छ भन्दा मिड पोइन्टबाट चाहिँ जेड नेगेटिभ डाइरेक्सनमा हुन्छ, त्यही भएर n cap is minus k cap हुन्छ। यदि 1 लिएको भए प्लस के क्याप हुन्थ्यो। यसमा राख्यो भने के हुन्छ? Surface integral of xy, xy मैले चाहिँ यहाँ नेगेटिभ छ त्यही भएर नेगेटिभ लेखेँ। XY F dot n cap ds, यसलाई गऱ्यो भने के हुन्छ? सर्फेस इन्टिग्रल के हुन्छ भन्दा हाम्रो चाहिँ एक्सवाई प्लेन हो भने के हुन्छ? X is equal to 0 to 1, y is equal to 0 to 1। अब एफ डट एन क्याप भनेको, एन क्याप भनेको माइनस के क्याप, एफ भनेको हाम्रो कति छ? 2x minus z I cap plus x square y j cap minus x z cube k cap हुने भयो। र यसलाई चाहिँ डट माइनस के क्यापसँग डट प्रडक्ट गरेर डिएस गर्नुपर्ने, अथवा डिएस भनेको हाम्रो के हुन्छ? एस भनेको एक्सवाई प्लेनलाई डिएक्स डिवाई हुन्छ। यो गऱ्यो भने के हुन्छ? के क्याप र के क्यापको मात्र कोएफिसिएन्ट आयो, बाँकी सबै 0 हुन्छ। यो गर्दा x is equal to 0 to 1, y is equal to 0 to 1। अझ हाम्रो यहाँ के छ भन्दा जेडको भ्यालु चाहिँ 0 राख्नुपर्ने छ। यो गर्दा एकचोटि गऱ्यो भने एक्स जेड क्युब हुने भयो डिएक्स डिवाई। र यसमा चाहिँ at z is equal to 0 गऱ्यो भने हाम्रो कति हुन्छ? Xy minus F dot n cap ds, यसको भ्यालु चाहिँ कति हुन्छ? 0 हुन्छ, किनभने यहाँ 0 आउँछ। देयरफोर मैले यहाँ लेखेँ surface integral of xy minus F dot n cap ds भनेको के हुन्छ हाम्रो? 0 आयो। अब यस्तै गरी एट एक्सवाई प्लेन भएपछि अथवा यहीँ गरौँ, एट एक्सवाई प्लेनमै डिजेड 0 हुने भयो र जेडको भ्यालु चाहिँ हामीले के लेख्यौँ? 1 लेख्यो भने एन क्याप भनेको चाहिँ के क्याप हुन्छ, किन भन्दा 0 लेख्दाखेरिमा के हुन्छ भन्दा मिड पोइन्टबाट 0 चाहिँ हाम्रो तलपट्टि पर्छ, त्यही भएर नेगेटिभ लिएको, यो चाहिँ माथिपट्टि पर्छ, त्यही भएर हामीले चाहिँ के लेखेको? प्लस के क्याप लिएको। यसले गर्दा xy plus F dot n cap ds भनेको के हुन्छ? अब एक्सवाई प्लेन भने x is equal to 0 to 1, y is equal to 0 to 1, F dot n cap भनेको 2x minus z I cap plus x square y j cap minus x z cube k cap dot n cap भनेको के क्याप हुने भयो, डिएस, डिएस भनेको डिएक्स डिवाई हुने भयो, एक्सवाई प्लेनको लागि डिएक्स डिवाई हुने भयो। अब यो दुइटामा डट प्रडक्ट गर्दा हाम्रो के हुन्छ? X is equal to 0 to 1, y is equal to 0 to 1। यसमा के हुने भयो? Minus x z cube k cap हुने भयो र जेडको भ्यालु चाहिँ हाम्रो 1 राख्दा के हुन्छ? एक्स मात्र बच्छ र के क्याप चाहिँ हुँदैन, डिएक्स डिवाई। किन भन्दा यहाँ चाहिँ यो के क्याप र के क्यापको कोएफिसिएन्ट गर्दा माइनस एक्स जेड क्युब हुन्छ र जेड is equal to 1 राख्दा के हुन्छ? माइनस एक्स मात्र बच्छ। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने x is equal to 0 to 1, यो गर्दा कति हुन्छ? माइनस एक्स why आउने भयो डिवाईसँग गर्दा 0 टु 1। अब वाइको भ्यालु 0 टु 1को लिमिटमा चाहिँ 1 हुन्छ, किन भन्दा upper limit 1 lower limit 0 हुन्छ। यो गर्दा हाम्रो कति हुन्छ? डिएक्स गर्दा minus x square by 2 0 to 1, यो गर्दा कति हुन्छ? माइनस 1 बाई 2 आउँछ। अब देयरफोर हाम्रो कति हुनुभयो? Surface integral of xy plus F dot n cap ds भनेको हाम्रो कति हुने भयो? 1 बाई 2 हुने भयो। अब यस्तै गरी अब यो हामीले केमा गरेको थियौँ? एक्सवाई, अब वाइजेड प्लेनमा गरौँ। एट वाइजेड प्लेन गऱ्यो भने के हुन्छ? वाइजेड प्लेनमा चाहिँ डिएक्स 0 हुने भयो र एक्स is equal to 0 लियो भने हाम्रो के हुन्छ? जिरोमा चाहिँ एन क्याप भनेको वाइजेडसँग पर्पेन्डिकुलर माइनस I cap हुन्छ, किन भन्दा जिरोमा चाहिँ माइनस I हुन्छ।
यो गर्दा के हुन्छ? Surface integral of yz F dot n cap ds गर्दा हाम्रो कति हुन्छ? यसमा चाहिँ अब y को लिमिट 0 टु 1, z को लिमिट 0 टु 1। अब यसमा के हुन्छ भन्दा एफ डट एन क्याप भनेको कति हुन्छ? 2x minus z I cap plus x square y j cap minus x z cube k cap dot minus of I cap हुने भयो र यहाँ चाहिँ डिएक्स सरी डिवाई डिजेड हुने भयो। अब यसलाई चाहिँ के हुन्छ? आई क्यापसँग मल्टिप्लाई गर्दा 2x minus Z हुने भयो। एक्सको भ्यालु 0 राख्दा direct y is equal to 0 to 1, z is equal to 0 to 1। अनि एक्सको ठाउँमा 0 राख्दा के हुन्छ? Minus z minus z into minus 1 z हुने भयो। अब एकचोटि जेडको लिमिट दिएको छ भने जेडसँग इन्टिग्रेसन गर्दा y is equal to 0 to 1 z square by 2 0 to 1 र डिवाई हुने भयो। यो भनेको कति हुन्छ? 1 बाई 2 हुन्छ। Y is equal to 0 to 1 1 by 2 dy हुन्छ। यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ? 1 बाई 2 आउँछ। देयरफोर सर्फेस इन्टिग्रल अफ हाम्रो कति थियो अरे यहाँ? Yz minus F dot n cap ds भनेको हाम्रो कति आयो? 1 बाई 2 आयो। अब यस्तै गरी अब यो वाइजेड प्लेनमै जेड is equal to 1मा गऱ्यो, ए वाइजेड प्लेनमै एक्स is equal to 1मा गऱ्यो भने के हुन्छ? एट वाइजेड प्लेन डिएक्स बराबर 0 हुने भयो र एक्स is equal to 1मा गऱ्यो भने के हुन्छ? एन क्याप भनेको के क्याप हुन्छ। यसलाई गर्दाखेरिमा के हुन्छ भन्दा surface integral of F dot n cap ds भनेको के हुन्छ? Y is equal to 0 to 1, z is equal to 0 to 1। अब यसमा के हुन्छ? 2x minus z I cap plus x square y j cap minus x z cube k cap र डट के क्याप, सरी यहाँ चाहिँ के हुन्छ? I cap हुन्छ, डिवाई डिजेड हुने भयो। अब यो गर्दा हाम्रो के हुन्छ भन्दा एक्सको ठाउँमा 1 राख्दा कति हुन्छ? 0 to 1, z is equal to 0 to 1, 2 minus z dz dy। जेडसँग integration गऱ्यो भने कति हुन्छ? Y is equal to 0 to 1, 2z minus z square by 2। यो गर्दा कति हुन्छ? 0 टु 1 डिवाई। अब यसको भ्यालु कति हुन्छ? 2 माइनस 1 बाई 2 भनेको 3 बाई 2 हुन्छ। डाइरेक्ट 3 बाई 2 लेखे पनि भयो। इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गरेपछि भ्यालु चाहिँ 3 बाई 2 नै आउँछ। Therefore surface integral of yz plus चाहिँ हाम्रो कति हुन्छ? एफ डट एन क्याप डिएसको भ्यालु 3 बाई 2 आउँछ। हाम्रो के थियो भन्दा भोल्युम इन्टिग्रलको भ्यालु चाहिँ कति आएको थियो? Nabla dot F vector dV भनेको हाम्रो कति आएको थियो? 11 बाई 6 आएको थियो। अब यसमा चाहिँ यो अब दुईवटा भयो। अब यस्तै गरी हाम्रो थर्ड चाहिँ के छ भन्दा जेड एक्स प्लेनको लेख्नुपर्छ। एट जेड एक्स प्लेन, जेड एक्स प्लेनमा डिवाई त 0 हुने भयो। अब यसमा के हुन्छ भन्दा डिवाई 0 हुन्छ भनेको मतलब के हुन्छ? Why is equal to 0मा एकचोटि लिएको, why is equal to 0मा लिएको भने then an cap भनेको माइनस जे क्याप हुने भयो। अब यसलाई गर्दा surface integral of F dot n cap ds यो भनेको कति हुन्छ? हाम्रो जेड एक्स छ, जेड एक्स माइनस लेखौँ, z is equal to 0 to 1, x is equal to 0 to 1। अब के छ भन्दा 2x minus z I cap plus x square y j cap minus x z cube k cap dot minus j cap dx dz dx हुने भयो। यसमा भ्यालु राख्यो भने के हुन्छ? Z is equal to 0 to 1, x is equal to 0 to 1। अब के हुन्छ भन्दा यहाँ चाहिँ वाइको भ्यालु 0 राख्दा के हुन्छ? J cap dot J cap हुने, I x square y हुने भयो। वाइको भ्यालु 0 राख्दा अथवा एक्स स्क्वायर why हुने भयो, x square y dz dx। अब यसमा at y is equal to 0 गऱ्यो भने हाम्रो कति हुन्छ? यसको भ्यालु 0 नै आउँछ। अब यस्तै गरी लास्टमा हाम्रो के छ भन्दा a double integration of zx minus F dot n cap ds, ds भनेको हाम्रो कति आयो? 0 आयो। अब यस्तै गरी गऱ्यो भने एट जेड एक्स प्लेनमै हाम्रो के छ भन्दा why is equal to 1मा गऱ्यो भने के हुन्छ? एन क्याप भनेको के क्याप हुन्छ र यसमा गऱ्यो भने surface integral of F dot n cap ds भनेको हाम्रो कति हुन्छ? सर्फेस इन्टिग्रल यहाँ चाहिँ जेड एक्स लेखौँ, zx plus z is equal to 0 to 1, x is equal to 0 to 1। अब यहाँ गर्दाखेरिमा एफ डट एन क्याप भनेको के क्याप छ, यसलाई के क्यापसँग गऱ्यो भने हाम्रो एफ भेक्टरलाई के क्यापसँग गऱ्यो भने के हुन्छ? एक्स स्क्वायर र वाइ भनेको 1 छ, त्यही भएर डिएक्स डिजेड हुन्छ।
यसले गर्दा कति हुन्छ? Z is equal to 0 to 1, यसको भ्यालु हुन्छ x cube by 3, 0 to 1, यसको भ्यालु हुन्छ 1 by 3 dz। 1 by 3 हुनुको देयरफोर के हुन्छ? Surface integral of zx plus F dot n cap ds भनेको के हुन्छ? 1 बाई 3 हुन्छ। अब यो सबैलाई एड गऱ्यो भने हाम्रो के हुन्छ भन्दा, जस्तै यो सब मैले मेटाइदिन्छु। देयरफोर हाम्रो के हुन्छ? Surface integral of F dot n cap ds भनेको के हुन्छ? एक्सवाई प्लेनमा हुन्छ F dot n cap ds plus YZ प्लेनमा हुन्छ F dot n cap ds plus ZX प्लेनमा हुन्छ F dot n cap ds। र यो गर्दा के हुन्छ? एक्सवाई प्लेनमा हाम्रो कति छ? एक्सवाईमा 0 र 1 बाई 2 छ, 0 plus 1 by 2 plus 1 by 2 plus 3 by 2 छ वाइजेड प्लेनमा, प्लस 0 प्लस 1 बाई 3। यसबाट सिधा 6 कमन लियो भने हाम्रो कति हुन्छ? 3 प्लस 3 प्लस यहाँ पनि 3 हो, 3 3 9 प्लस 2। यो गर्दा के हुन्छ भन्दा, सरी, यहाँ माइनस 3 बाई 2 हुन्छ, यहाँ क्यालकुलेसन मिस्टेक भयो होला, माइनस 3 बाई 2 हुन्छ। यहाँ गर्दा कति हुन्छ भन्दा यहाँ माइनस 3 हुन्छ। यो गर्दा नि 11 बाई 6 नै आउँछ। अगाडि हाम्रो क्यालकुलेसन बाई चान्स मिस्टेक भएको हुनसक्छ, हजुरले चेक गर्नु होला। देयरफोर हाम्रो के भयो भन्दा surface integral of F dot n cap डिएसको value कति आयो? 11 बाई 6 आयो र is equal to हाम्रो के आयो? Volume integral of nabla dot F vector dV आयो। यो दुईवटाको भ्यालु इक्वल छ भने हाम्रो के भयो? गास डाइभर्जेन्स थ्योरम चाहिँ भेरिफाइड भयो। अब यस्तै गरी हामी चाहिँ क्वेसन नम्बर 2मा लागौँ। ओके, अब हामी लागौँ क्वेसन 2 तर्फ। क्वेसन नम्बर 2मा के छ भन्दा verify the Stokes theorem for F vector दिएको छ र एफ भेक्टरमा चाहिँ के छ भन्दा एस चाहिँ सर्फेस दिएको छ, x square plus y square plus z square is equal to 1। एउटा स्फियर दिएको छ, तर स्फियर पनि एक्सवाई प्लेनमा दिएको छ। एक्सवाई प्लेनमा स्फियर दिएको छ भने त्यो चाहिँ के हुन्छ? जेड बराबर 0 हुन्छ। अब यसमा चाहिँ के छ भन्दा स्टोक्स थ्योरम हाम्रो F dot dr is equal to हाम्रो के हुन्छ? लाइन इन्टिग्रलको बराबर सर्फेस इन्टिग्रलको nabla cross F vector dot n cap ds हुन्छ। यसलाई चाहिँ स्टोक्स कर्ल थ्योरम भनिन्छ। अब यसमा चाहिँ के छ भन्दा हामीले चाहिँ यसलाई चाहिँ यो सी छ भने यो सर्कल भनेको छ, एस चाहिँ सर्फेस छ भने let C be the circle in xy plane। XY प्लेनमा हामीले त्यो स्फियरलाई चाहिँ सर्कल मान्यो र which has center 0 0 and radius 1 comma radius चाहिँ 1 भयो। Then पोला यसको चाहिँ प्यारामेट्रिक कोअर्डिनेट के हुन्छ? X is equal to r cos theta हुन्थ्यो, आर 1 भएपछि कस थिटा र sine theta y is equal to चाहिँ के भयो? हाम्रो प्यारामेट्रिक कोअर्डिनेट भयो। र यहाँ चाहिँ थिटा भनेको 0 टु 2 पाईसम्म भ्यारी गर्छ सर्कलमा। अब यसमा चाहिँ के छ भन्दा हाम्रो एफ छ, एफ यो छ 2x minus y I cap minus yz square j cap minus y square z k cap छ। तर के हुन्छ? जेड 0 गयो भने हाम्रो के हुन्छ? एक्सको 2x minus y I cap मात्र बच्छ। र now F dot DR भनेको के हुन्छ? डिआर, एफ डट डिआर भनेको के हुन्छ? एफ हाम्रो कति बचेको छ? 2x minus y I cap। अब डिआर भनेको dot dx I cap plus dy j cap plus dz k cap हुन्छ। तर यहाँ चाहिँ जे र के कम्पोनेन्ट छैन, त्यही भएर यसलाई चाहिँ डिएक्ससँग मल्टिप्लाई मात्र गरेको। अब यसमा के गरिन्छ भन्दा यसलाई चाहिँ हामीले के गरिन्छ भन्दा x is equal to cos theta राखिन्छ, y is equal to sine theta राखिन्छ र डिएक्स भनेको के हुन्छ? कस थिटाको derivative minus sine theta d theta हुने भयो। र एफ डट डिआरको भ्यालु चाहिँ यो आउँछ, यसमा राख्दाखेरिमा यो भ्यालु आउँछ। अनि यसलाई चाहिँ के गरिन्छ भन्दा इन्टिग्रेसन, लाइन इन्टिग्रेसन गर्दा 0 टु 2 पाईसम्म गरिन्छ, यहाँ चाहिँ डी थिटा हुन्छ। अब यसको इन्टिग्रेसन गर्नलाई चाहिँ के हुन्छ? 0 टु 2 पाई। अब साइन स्क्वायर थिटा भनेको के हुन्छ? कस टु थिटा भनेको 2 cos 1 minus 2 sine square theta हुने भयो। देयरफोर साइन स्क्वायर थिटा भनेको के हुन्छ? 1 minus cos 2 theta by 2 हुने भयो। अब यसलाई गऱ्यो भने के हुन्छ? 1 by 2 minus cos 2 theta by 2 minus sine 2 theta by 2 हुने भयो। अब यो यसलाई चाहिँ हामीले के गर्छौँ? डी थिटाको रेस्पेक्टमा इन्टिग्रेसन गर्छौँ र गर्दा हाम्रो कति आउँछ? Is equal to कति आउँछ? 1 बाई 2 थिटा हुने भयो त्यसमा चाहिँ। अनि कस टु थिटाको इन्टिग्रेसन हुन्छ sine 2 theta divided by 2 into 2 हुने भयो, माइनस साइन टु थिटाको हुन्छ cos 2 theta divided by यहाँ चाहिँ टू होइन, डिभाइडेड बाई टू हुने भयो, यहाँ चाहिँ प्लस हुन्छ। 0 टु 2 पाई गर्दा अब यहाँ के हुन्छ भन्दा यहाँ थिटामाको ठाउँमा 0 टु 2 पाई राख्दा के हुन्छ? 1 by 2 2 pi minus 0 हुने भयो। यसमा चाहिँ sine 2 pi minus sine sorry 4 pi हुन्छ, Minus sine 0 divided by 4 minus cos 4 pi minus cos 0 by 2 हुने भयो, प्लस हुने भयो। अब यो गर्दा हाम्रो कति आउँछ? यो गर्दा कति हुन्छ? पाई मात्र आउँछ, माइनस यसको भ्यालु कति हुन्छ? 0 हुने भयो। यसको भ्यालु कति हुन्छ? 1 माइनस 1 बाई 2 हुन्छ। यो भनेको पनि 0 हुन्छ, किन भन्दा साइन एन पाईको भ्यालु त अलरेडी 0 हुन्छ, is equal to पाई आयो। अब हाम्रो के छ भन्दा यहाँ चाहिँ यसलाई चाहिँ लाइन इन्टिग्रलबाट हाम्रो कति आयो भन्दा देयरफोर सी एफ डट डिआरको भ्यालु कति आयो? पाई आयो। हाम्रो लाइन इन्टिग्रलबाट यसरी गर्दाखेरिमा पाई आयो भने अब हामीले यसलाई चाहिँ यो कर्ल निकालेर सर्फेस इन्टिग्रलबाट गर्नुपर्छ। यो नोट गर्नु होला, म मेटाइदिन्छु। यो चाहिँ किन गरेको भन्दाखेरिमा यसलाई डाइरेक्ट गरे पनि हुन्थ्यो, तर यो चाहिँ सजिलो हुन्छ, त्यही भएर एक्जाममा स्टेप चाहिँ सकभर सानो गराएको नै बेस्ट हुन्छ। अब यसलाई गर्दाखेरिमा के हुन्छ भन्दा यसमा चाहिँ न्याब्ला क्रस एफ भेक्टर निकाल्नुपर्ने हुन्छ र यो भनेको I J K del by del x, del by del y, del by del z र एक्स कम्पोनेन्ट चाहिँ 2 x minus y, y component minus y z square minus y square z। यसको डिटर्मिनेन्ट निकाल्यो भने हाम्रो कति आउँछ? यसलाई वाइसँग रेस्पेक्ट पार्सियल डेरिभेटिभ गर्दा जेड स्क्वायर हुने भयो, माइनसमा यसलाई एक्ससँग गर्दा 0 हुने भयो, I cap, यो माइनस यो हुने भयो। अब फेरि जे क्याप गर्दाखेरिमा के हुन्छ? प्लस गरेर गर्दा यसलाई एक्ससँग गर्दा 2 हुने भयो, माइनस यसलाई वाइ, यसलाई एक्स होइन यहाँ जेड हो, यसलाई जेडसँग गर्दा त यहाँ 0 हुन्छ, मिस्टेक। यहाँ चाहिँ के हुन्छ? यसलाई जेडसँग गर्दा 0 हुन्छ, यसलाई एक्ससँग गर्दा पनि 0 हुने हो, जे क्याप। अनि प्लस अब के क्यापको लागि के छ भन्दा यसलाई वाइसँग गर्दा माइनस 1, नै, यसलाई एक्ससँग गर्दा 0 माइनस यसलाई वाइसँग गर्दा माइनस 1 के क्याप र यो गर्दा हाम्रो कति हुन्छ? Minus z square I cap minus plus k cap हुने भयो। यो चाहिँ हाम्रो न्याब्ला क्रस एफ भेक्टरको भ्यालु आयो। अब के छ भन्दा surface integral of nabla cross F vector dot n cap ds। अब एन क्याप भनेको चाहिँ के हुन्छ भन्दा यो चाहिँ एक्सवाई प्लेनमा छ भने एन क्याप भनेको के हुन्छ? के क्याप हुन्छ। S nabla cross F vector भनेको हाम्रो कति छ? Minus z square I cap plus k cap र एन क्याप भनेको चाहिँ यहाँ के हुन्छ? के क्याप हुन्छ, डट के क्याप डिएस। यो गर्दा के हुन्छ? के क्याप के क्याप 1 हुने भयो, सर्फेस इन्टिग्रल अफ डिएस। र यहाँ एस भनेको के छ भन्दा हाम्रो सर्फेस अफ स्फियर छ, तर स्फियर चाहिँ जेड बराबर 0 छ भने त्यो सर्कल हुन्छ र सर्कलको चाहिँ यो के हो? सर्फेस। सर्कलको सर्फेस भनेको एरिया भयो पाई ए स्क्वायर र ए भनेको 1 छ भने यसको भ्यालु पाई हुन्छ। यो गर्दा के आयो भन्दा देयरफोर सी एफ डट डिआरको भ्यालु पनि पाई आयो र is equal to हाम्रो surface integral of nabla cross F vector डिएसको value पनि पाई नै आयो। त्यसमा पछि के भयो? हाम्रो स्टोक्स थ्योरम चाहिँ भेरिफाइड भयो। अब यो लेक्चर चाहिँ यहीँ सकिन्छ। यसमा चाहिँ हामीले के गर्यौँ भन्दा भेक्टर एनालाइसिस सक्यौँ यो प्लेलिस्टमा, अनि त्यसपछि भेक्टर क्यालकुलस र भेक्टर क्यालकुलसमा चाहिँ मेनली सोध्ने यिनी टाइपको क्वेसन हो, अरू क्वेसनहरू बुकमा छ, अलि लेन्दी लेन्दी टाइपको हुन्छ यिनी क्वेसनहरू, एक्जाममा 7 मार्क्समा सोधिएको हुन्छ। नेक्स्ट लेक्चर चाहिँ हामी अब सायद डिफ्रेन्सियलतिर लाग्छौँ अनि त्यसपछि डिफ्रेन्सियल क्यालकुलस लिएर आउँछौँ। हस् त, धन्यवाद, नमस्कार।